गरेको लगानी बालुवामा पानी हाले जस्तो भएको छ कि भन्ने कोणबाट एउटा खालको बुझाइ थियो। अहिले बिस्तारै भए पनि यस वर्षको नतिजाले त्यो परिणाम देखाएको छ। हिजोको नतिजा र आजको नतिजामा राजापुर नगरपालिकाको झ्वाट्टै बढेको अवस्था चाहिँ छ। तर अझ त्यतिले नै पुग्छ भन्ने चाहिँ होइन। अझ यसलाई नतिजा बढाउनका निमित्त यहाँहरूले भूमिका खेल्नु भएको छ। मुख्य गरी यहाँहरूकै योगदानले र विद्यार्थीकै अभिभावककै योगदानले त्यो नतिजा आउन सफल भएको छ। अझ यो नतिजालाई राम्रो बनाउनका निमित्त यहाँहरूकै योगदान रहनेछ र यहाँहरूलाई थाहा छ, यस वर्ष हामी केही न केही शिक्षामा रहेको केही विषयहरूका सन्दर्भमा यद्यपि हामीसँग बजेटका हिसाबले सङ्घीय सरकारको 22% कटौती र त्यसपछि समपूरक र त्यसपछि हामीलाई दिने सामान्यीकरण अनुदानमा पनि सङ्घीय सरकारले र प्रदेश सरकारले कटौती गरे तापनि शिक्षामा हामीले धेरै बजेटहरू कटौती गरेका छैनौँ। अझ आकर्षक कार्यक्रमहरू राख्ने प्रयत्न गरेका छौँ। जसरी विद्यालयमा रहनुभएका लेखापालहरूका तलबहरूमा हामीले हेरफेर गरेका छौँ केही, त्यसमा अन्य विषयहरूमा पनि कतिपय विषयहरू नयाँ कार्यक्रमहरू जोडेका छौँ। यसलाई यस वर्षको आर्थिक वर्षको अब 82-83 को आर्थिक वर्षको बजेटमा केही न केही नयाँपन दिन खोजेका छौँ। यद्यपि त्यसलाई अझ राम्रो बनाउनका निमित्त यहाँहरूकै भूमिका रहनेछ। अहिले सायद सम्भवतः राजापुर नगरपालिकामा विद्यालयहरूको करिब सम्पूर्ण विद्यालयमा या सङ्घीय सरकारबाट होस् या प्रदेश सरकार या स्थानीय तहबाट सरकारबाटकै सेरोफेरो होस्, थोरै न धेरै बजेटहरू परेको छ। त्यो बजेट कार्यान्वयनलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने चुनौती चाहिँ छ। किनकि सामाजिक डिभिजन कार्यालयबाट परेका बजेटहरू कार्यान्वयनमा समस्या छ। यहाँहरूको विद्यालयमा कहीँ कतै पनि परेको छ भने, किनकि सामाजिक डिभिजन कार्यालयसँग दक्ष प्राविधिकहरू हुनुहुन्न, किनकि उसको जिम्मेवारी भनेको शिक्षा सामाजिक कार्यमा काम गर्ने भएको हुनाले उतातिर हाम्रो विद्यालयहरूमा सामाजिक डिभिजन कार्यालय र यसै क्षेत्रको बासिन्दा भएको कारणले, मन्त्री पनि सामाजिक विकास मन्त्री भएको कारणले यद्यपि समेट्ने प्रयत्न गर्नुभएको छ, तर त्यो कार्यान्वयन कतिको हुन्छ भन्ने एउटा चिन्ताको विषय छ। धेरै विद्यालयहरूमा सामाजिक डिभिजन कार्यालयबाट कार्यक्रम भएका बजेटहरू नपाएर उपभोक्ताहरू थुप्रै तपाईँको मारमा परेको अवस्था चाहिँ छ। त्यसकारण त्यसलाई अलि सचेत हुँदै त्यसलाई कार्यान्वयन गर्ने वातावरणमा यहाँहरू ख्याल गरेर अगाडि बढ्नुहुनेछ। सुनिश्चितता हुन्छ कि हुँदैन, थुप्रै।